त्यहाँ दाउरा छैन, त्यो मकैको खोस्टा हाल्दै पकाउने।
मलाई तपाईँले बोलाउनुहोस् कि अब छाङ बनाउनलाई।
ल ल हुन्छ। फेरि बोलाउँदाखेरि उसको बुढा भन्ला नि के अरे सबैले, गाउँलेले।
मलाई ए यसको बुढो आउँदै छाङ बनाउँदै जाने गरेछ भन्नु होइन?
हजुर।
त्यस्तो भन्नु भने तपाईँले के भन्नुहुन्थ्यो होला दिदी? त्यस्तो भन्यो भने के भन्नुहुन्थ्यो तपाईँले?
ल जाउँछु अलि, लाज लाग्छ के।
हजुर, लाज लाग्छ भन्दैन, होइन मेरो भाइ हो भन्नुपर्छ, कस्तो लाज लाग्छ अरे। दिदी खास यो के हो?
हजुर,
यो
छ्याङ बनाउने भनेको।
छ्याङ बनाउने हो।
हजुर, दाउरा नभएर यहाँ पाकेकै छैन राम्रोसँग।
यो त बरु एउटा बेल्चै चाहिने हो यहाँ त।
यसो गराउने हो, यसो यसो गराउने मकैको।
के को छ्याङ हो यो? मकैको हो।
हजुर
मकैको छ्याङ मिठो हुन्छ।
हुन्छ
तपाईँले सक्नुहुन्न ल, मैले सहयोग गरौँ।
भयो। तपाईँ खाने न के न के भारा लाग्ने।
यो यस्तो ओहो डढेछ हौ दिदी।
आगो ठुलो भएछ के अघि।
ए अहिले त बनिसक्दो रहेछ। कति दिनपछि बन्छ?
यो धेरै दबाई हालेपछि 3-4 दिन पछि हुन्छ।
ओहो 3-4 दिनमा हुन्छ। यसको रोक्सी बनाउने हो कि छ्याङ मात्र बनाउने हो दिदी?
छ्याङ बनाउने भएपछि हल्का दबाई हाल्नुपर्छ, रक्सी बनाउने अलि धेरै दबाई चाहिन्छ।
ए काँचो भयो भने के हुन्छ त?
उसको ऊ हुन्न के, निचर्दा झोल्लन्न।
ए काँचो भयो भने निचार्दाखेरि झोलो हुन्न, त्यसले गर्दा घाटा लाग्ने भयो।
हजुर, घाटा यो बेच्ने होइन के रे, यहाँ
आफै खाने हो कि सक्नुहुन्छ यति धेरै खानालाई?
जोत्ने बेलामा चाहिन्छ के।
ए कर्मीहरूलाई खेतारावालालाई चाहिन्छ।
हजुर,
ए दिदीले पनि के के जान्नु हो।
यही त्यही यस ताउलो सानो भएर यहाँ ताउलो ल्याइदियो भनेको, ताउलो ल्याइदिनु भएन के रे।
ए तपाईँलाई ताउलो ल्याइदिनु पर्ने भयो
यो त मागेको पुगेर मेरो हो र।
हो र? भनेपछि हामीले अब दिदीलाई ताउलो ल्याइदिउँ भने मजाले छाङ अझै बस्ती बनाउनुहुन्छ होइन?
त्यही त नि, एउटा
ओहो धेरै पकाउनु भएछ, पुरै
दुई बान पकाएको त दाउरा नभएर यहाँ
बारीभरिको सबै के अरे मकै सबै हाल्नु भएछ क्या हो यहाँ ताउला तपाईँले त?
होइन, जम्मै चारपाती हो, चारपाती, आठ पाती, आठ पाती।
4 पाथी हालेर यहाँ 5 पाथी भयो होला, 8 पाथी पकाउनु भएको।
हजुर,
ओहो
अघि चार पाथी, अहिलेलाई चार पाथी।
ए हो र?
यहाँ हातले हुन्न,
के भएको छ हात?
यहाँ प्यारालाइसले भेटेको।
ए के अरे खुट्टामा समस्या छ होइन?
खुट्टामा नि समस्या छ, हातमा नि समस्या छ, यस्तै हो।
ए धन्न जाँड रोक्सी छ्याङ बनाउन जान्नु भएको रहेछ तपाईँले।
पानी सबै भएपछि त बनाउँछु के रे बसेर,
पानी फेरि कसले बोकिदिन्छ त? तपाईँ आफै बोक्न सक्नुहुन्न
त्यहाँ कराउँदै बोक्न पठाउने अरूलाई, मैले ल्याउन सक्दैन।
अरूलाई? ए तेरिका। अनि यो कति जति हुन्छ यसको छ्याङ?
यो
बत्तल यति बत्तल छ्याङ भन्ने हुन्छ होला नि, केही हुन्छ?
हुन्छ
कति बत्तल छ्याङ हुन्छ यो?
कति अलि राम्रो तरिकाले बनाएपछि 30-32 बोतल आउँछ।
ओहो एक बत्तलको छ्याङलाई कति पर्छ?
एक बोतललाई 50 रुपियाँ।
हजुर 50 रुपियाँ।
हजुर।
भनेपछि टन्नै राम्रै पैसा कमाइ हुँदो रहेछ होइन?
ए म त कमान रक्सी बनाउने अलिक कमान्छ के अरे, यो छ्याङ बनाउने छ्याङ खासै बिक्री पनि हुन्न अझ जाडोमा।
छ्याङ बनाउनेले कमाउनन्। ए अब यसपछि के गर्ने हो यहाँ?
यसलाई दबाई मोल्ने।
अब यसपालि दबाई मल्ने हो।
हजुर,
ए खै तपाईँले अलि सक्नु भएन, यता ल्याउनुहोस्, म गर्छु ल, साट्नुहोस् तपाईँले।
एकछिन है,
ओहो पुरै बल पेनामा पुरै पाएको रहेछ।
डरै छ के सबै। त्यहाँ दाउरा छैन, त्यो मकैको खोस्टा हाल्दै पकाउने।
मलाई तपाईँले बोलाउनुहोस् कि अब छाङ बनाउनलाई।
ल ल हुन्छ। फेरि बोलाउँदाखेरि उसको बुढा भन्ला नि के अरे सबैले, गाउँलेले।
मलाई ए यसको बुढो आउँदै छाङ बनाउँदै जाने गरेछ भन्नु होइन?
हजुर।
त्यस्तो भन्नु भने तपाईँले के भन्नुहुन्थ्यो होला दिदी? त्यस्तो भन्यो भने के भन्नुहुन्थ्यो तपाईँले?
ल जाउँछु अलि, लाज लाग्छ के।
हजुर लाज लाग्छ भन्दैन, होइन मेरो भाइ हो भन्नुपर्छ, कस्तो लाज लाग्छ अरे।
भाइ भने नि अरूले कहाँ मान्छ र, मान्नुहुन्न नि।
मान्दैन है भाइ भनेको छ यसले, होइन होला नि यिनीहरूको यहाँ अरू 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 छन् होला भन्छन् होला होइन।
हजुर।
गाह्रो छ हौ गाह्रो, यत्रो आँटाको डल्ला। ल फुटाल्नुहोस्, हे यसमा फुटाल्नु
ल ल फुटाउनु, यसलाई पानीमा भिजाइदिने है।
पानीमा। ल ठिक छ। हेर्नुहोस् दर्शकबिन, तपाईँलाई छाङ खान मन लागेको छ भने आउन सक्नुहुन्छ। दिदीको नाम के अरे?
नन्जरा
नन्जरा दिदी घरमा आउन सक्नुहुन्छ है। दिनुहुन्छ दिदी?
आएपछि किन नदिने?
कति पैसा अलिकति दर्शकलाई अलिकति बढाउनुहुन्छ घटाउनुहुन्छ?
हाँ
बढाउनुहुन्छ कि घटाउनुहुन्छ?
यो
हाम्रो दर्शक आयो भने बढाएर दिनुहुन्छ कि घटाएर दिनुहुन्छ भनेको
यसै दिन्छु अनि।
यसै।
हजुर।
ल दिदी एउटा गीत गाउनुहोस् त ल सँगसँगै। ल
अब
यहाँनिर गाउनुहोस्, उता हेरेर ल, म गर्छु काम तपाईँको। ल उता हेरेर गाउनुहोस् त ल।
भ लजाउँछु के भयो?
केही हुन्न, थोरै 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 थोरै।
अब के
ल ल उता हेरेर गाइदिनुहोस्, उता हेरेर गाउनुहोस् त।
किन गाना गाउने त?
ल ल ल हुन्न, त्यसरी हुन्न, एउटा एउटा मात्र।
होइन लजाउँछु के,
यानी माया। ल ल दिदी
लजाउँछु के भयो?
केही हुन्न। यति मिठो गीत गाउनुहुन्छ दिदीले। हामी दिदीको प्रतिभा कहिलेकाहीँ तपाईँलाई सुनाएका पनि छौँ र सँगै आज यो छाङ बनाउँदैछौँ गाइज। यो अझैसम्म लागेको पनि छैन, खाएको पनि छैनौँ होइन। यो बनाएर रेडी भएपछि 4 दिनपछि बल्ल खान पाइन्छ। अहिले चाहिँ बनाउँदैछौँ।
बल्ल बल्ल दबाई मोल्नलाई
अनि दिदीले चाहिँ बल्ल यहाँ दबाई मोल्दै मोल्दै हुनुहुन्छ, दिदीले गीत सोच्दै हुनुहुन्छ, मैले चाहिँ यहाँ सहयोग गर्दैछु। अलिक साङ्ग्रो भएको दिदी है
भन्न ठिकै हुन्छ।
यो। कति समयपछि बल्ल यसलाई उ गर्ने हो, दबाई मोल्ने हो?
आधी घन्टापछि।
आधी घन्टापछि।
हजुर।
ल ल एउटा गीत गाउनुहोस्। ल भयो दिदी, ल ल उता हेरेर गाइदिनुहोस् त।
भयो के लजाउँछु के,
ल ल गाउनु दिदी।
लजाउँछु के, लजाउँछु,
दिदी लजाउनु भयो अरे। ल किन लजाउनु भयो त?
लजाउँछु के?
पहिला पहिला नलजाउने, अहिले लजाउने भयो, त्यसो गर्न गएर पाइएन।
होइन देख्दा के कहिले के भन्छ कहिले के भन्छ, म त लजाउँछु के।
के भन्छन् दिदी?
त्यो घिन लाग्ने गाना त्यो त कस्तो कस्तो मान्छु कि मैले।
घिन लाग्ने गाना? त्यस्तो केही घिन लाग्ने गाना होइन दिदी। यति मिठो गीत गाउनुहुन्छ, आफ्नो प्रतिभालाई त सम्मान गर्नु पर्यो नि दिदी, होइन र?
भयो के लजाउँछु।
गाइदिनुहोस् त, लगाउनुहोस्।
एक्लै भएको तलचरिता नि माया घुम्चरना भए घर आनीमा रुन्छ मेरो माना अनि माया। नमस्ते। कति छ त तची पातलो अनि माया अलि नै लिलाय धनी अनि फेरि फेरि ल्याउन नपरु माया यस्तै मेरो जोनी
दिदी एकदमै राम्रो गीत गाउनुभयो होइन, एकदमै खुसी लाग्यो। तपाईँको यानी माया गीत सुन्न हामी 3-3 महिनामा 6-6 महिनामा आइरहन्छौँ। मिठो गीत गाएर पठाउनुहुन्छ। कसरी सिक्नुहुन्छ दिदी यति मिठो गीत गाउनु?
त्यत्तिकै।
त्यत्तिकै होइन?
हजुर, कहाँ गयो के सिक्ने र अब त्यत्तिकै अब सुन्दै गाउँदै गर्ने।
यो यति मिठो प्रतिभा छ र पनि राम्रो ठाउँ पाउनु भएको छैन। बजारमा अनेकौँ खालका प्रतिभाहरू छन्, सँगै छाडा गीत गाउनेहरू एकदमै भाइरल छन्, उनीहरूले ठाउँ पाएका छन्। तर यस्तो मौलिक गीतलाई यसरी मिठो स्वरमा मिठो तरिकाले न्याय दिएर गीत गाउनुहुन्छ, तर दिदी चाहिँ अझै पनि यही गाउँठाउँमा सीमित हुनुहुन्छ। कृपया दिदीको स्वर मनपर्छ भने सबैले भिडियोलाई सेयर गरेर सँगै तपाईँ भिडियो हेरिसके पछाडि दिदीलाई कुनै ठाउँमा अवसर दिन मन छ भने कृपया अवसर दिनुहोला।